दर्शकवृन्द नमस्कार। ओलीको मञ्चमा नै रवि लामिछानेको हाइहाइ बनेको छ, रवि लामिछानेको चर्चा बनेको छ। त्यसैगरी अदालतले राजनीतिक तरिकाले सांसद फिर्ता गर्न खोजिँदैछ, यस विषय पनि तपाईँ माझ जानकारी प्रस्तुत गर्ने नै छु भने यो सँगै एमालेको 11औं महाधिवेशनमा विभिन्न फोटाहरू तस्बिरहरू बाहिर बनिरहेका छन्। अहिले एमाले 5 लाख भन्दा बढी जनताहरू सल्लाघारीमा एमालेको महाधिवेशनमा उतार्यो भन्दै महेश बस्नेत जस्ता कुख्यात भ्रष्टाचारीहरूले र ओली जस्ता कुख्यात तानाशाही प्रवृत्तिका नेताहरूले अहिले ठुलो ठुलो कुरा गरिरहेका छन्। अहिले तिनै ओलीका अगाडि कविन्द्र बुर्लाकोटीले रविको बारेमा चर्चाको विषय गरेका छन्, हाइहाइ गरेका छन्, उनकै सामान्य उनलाई आरोप लगाएका छन्। उनकै अगाडि ठाडो शिर गरेर कविन्द्र बुर्लाकोटीले रविको लामिछानेमा विभिन्न कुराहरू भनेका छन्। आउनुहोस् जसबिन, के भन्यो, आखिर के भइरहेको छ, आखिर त्यो फोटो साँचो हो कि होइन, त्यो तस्बिर आखिर किन भाइरल गरिरहेको छ, कसले गरिरहेको छ भन्ने विषय पनि तपाईँ माझ जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यति बेला दर्शकवृन्द एमालेको 11औं महाधिवेशन हुँदैछ भक्तपुरको सल्लाघारी 3 कुने स्थितमा। उनको हिजोबाट महाधिवेशन सुरु भइसकेको छ। ओलीकै अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महामन्त्री समेत रहेका कविन्द्र बुर्लाकोटीले रविको बारेमा यस्तो भनेका छन्। रवि लामिछानेलाई ओली सरकार र काङ्ग्रेस सरकार मिलेर तपाईँले रवि लामिछानेलाई फसाउनु भयो, रवि लामिछाने फसाए नै अहिले जेलमा हुनुहुन्छ। गगन थापा, आरजु राणा, देउवा र ओली, महेश बस्नेत लगायतका यी अपराधीहरूले यसै तरिकाले भनेको छ है। ओलीकै अगाडि त्यो सभा छ, ओलीकै कार्यकर्ताहरू छन् त्यहाँ, ओलीकै कार्यकर्ताको बिचमा गएर बोल्दैछ कविन्द्र बुर्लाकोटी र ठाडो शिर बानेर कतै पनि डरेका छैनन्। उनी बोल्दै भनेका छन् कि रविलाई यिनीहरू मिलेर दुई तिहाई मिलेर राजनीतिक प्रतिशोध गर्यो, अहिले जेल हालेको छ, झुटो मुद्दा लगाएको छ, यिनीहरूमाथि झुटो मुद्दा लगाउने माथि कहिले छानबिन गर्ने भन्दै प्रश्न उठाएको छ। आखिर कानुन सबैको लागि बराबर होइन र भन्दै पनि भनेका छन्। रविको लागि किन यति धेरै र यिनीहरूलाई किन यति छुट भन्दै पनि कविन्द्र बुर्लाकोटीले भनेका छन्। रविको त्यहाँमा पनि हाइहाइ बनेको थियो, रविको चर्चा बनेको थियो, एमालेको सभामा रविको चर्चा नै चर्चा र रविका कुराहरू उठ्दाखेरि रविकै बढी जस्तो लोकप्रियता झल्किएको थियो। यो सँगै दर्शकवृन्द म के भन्न चाहन्छु भने जेनजी आन्दोलन 23-24 गतिको घटनाबारे रवि लामिछानेले बयान लियो, 8 घन्टा बयान लियो, तर यता ओलीलाई भने 1 घन्टा त के 1 सेकेन्ड पनि बयान लिन ओली मानेनन् र सरकारले पनि जबरजस्ती बयान दिनैपर्छ भन्ने कर पनि लाएन। यता ओली भने अहिले म बयान दिन्न, किन दिने बयान, यो कानुन विपरीत बनेको आयोग हो, यो सरकार नै असंवैधानिक छ, सरकार नै कानुनलाई को मातहतमा रहेर सरकार बनेको छैन, असंवैधानिक सरकार हो, वैधानिक सरकार होइन भन्दै ओलीले भनिरहेका छन् भने कानुनमा जे जे मलाई सजाय भोगेको छ म भोग्न तयार छु, तर बयान दिँदैन भनेर पनि ओलीले भनिसकेका छन्। तर यति बेला ओलीले नै टार्गेट गर्दै कविन्द्र बुर्लाकोटीले ओलीकै अगाडि र एमालेको सभामा नै महाधिवेशनमा नै के भनेका छन् भने ओलीलाई किन कारबाही हुँदैन, आखिर ओलीलाई किन बयान हुँदैन, रवि लामिछाने निर्दोष छन् बिचरा, रवि लामिछाने केही गरेका छैनन्, जतातता छताछुल्ल देखिएको छ किताब जस्तै भनेपछि रविलाई 8-8 घन्टा बयान लिने र ओलीलाई भने ओलीको देशको नेतृत्व गरेका ओली, देशको नेतृत्व गरेका गृहमन्त्री रमेश लेखकलाई किन आखिर बयान हुँदैन भन्दै कविन्द्र बुर्लाकोटीले सभामै र महाधिवेशनको ओलीकै अगाडि र नेताहरू एमालेका नेताहरूकै अगाडि भनेको छ र उनीहरूलाई रविलाई जेल हाल्नुमा, रविलाई राजनीतिक प्रतिशोध गर्नुमा तपाईँहरूकै हात हो है समेत भनेका छन्। रविको आजको र हिजो भएको सभामा चर्चा भएको छ, हाइहाइ भएको छ। एमालेका जति पनि सभामा आएका थिए, जति पनि महाधिवेशनमा आएका जनताहरू थिए, कार्यकर्ताहरू थिए, ती कार्यकर्ताहरू मासु भात र रक्सी खाँदै राष्ट्रिय पार्टी स्वतन्त्र पार्टीकै नाम लिएका थिए, रवि लामिछानेकै चर्चा गरिरहेका थिए, रवि लामिछानेकै कुरा गरिरहेका थिए।
रवि लामिछानेले भोट हाल्नुपर्छ भन्ने कुरा समेत गरिरहेको शून्यमा आएको छ। सामाजिक सञ्जालमा फुटेजहरू पनि, भिडियोका टुक्रा टुक्राहरू पनि भाइरल बनिरहेका छन्। यो सँगै दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा एउटा तस्बिरको पनि भाइरल बनिरहेको छ। म एकैछिनपछि अदालतमा पनि यो सांसद फिर्ता गर्ने कुरा त गर्ने नै छु, एकैछिनपछि यो म छोटो विषयमा तपाईँले जानकारी प्रस्तुत गरे नै हालेँ। अहिले सामाजिक सञ्जालमा एउटा यो फोटो निकै भाइरल बनिरहेको छ। यो ड्रोन सट भनेर जुन फोटो भाइरल बनिरहेको छ यो फ्याक हो दर्शकवृन्द, किनभने एमालेको 11औं महाधिवेशनमा जुन स्टेजमा हरियो कार्पेट लागेको छ र यो फोटोमा रेड कार्पेट लागेको छ, यो झुटो हो। यो कसले सार्वजनिक गर्यो भने बाजाङका एउटा पत्रकार भनिने एउटा व्यक्ति बचनराज जोशी भनिने छन्। ती व्यक्तिले आफ्नै नाम त्यो तल ड्रोन सट बचनराज जोशी भनेर जुन लेखेको छ त्यो बाजाङका पत्रकार हुन् भन्ने खुल्नमा आएको छ। उनीहरूले काहीँ कतैबाट त्यो फोटो ल्याइसकेपछि सामाजिक सञ्जालमा भेटाएको फोटो र आफ्नो नाम लेखेर ट्याक्क सामाजिक सञ्जालमा हालेको हो भन्ने कुरा चाहिँ अहिले मिडियाहरूबाट खुल्न आएको छ। अहिले ती फोटालाई नै प्रयोग गर्दै महेश बस्नेतले आफ्नो सामाजिक सञ्जालमा भाइरल गरिरहेका छन्। सम्पूर्ण एमालेका नेताहरूले त्यसै फोटोलाई अहिले भाइरल गरिरहेका छन्। यति धेरै दर्शकहरू आए, 5 लाखभन्दा धेरै दर्शकहरू आए भन्दै अहिले भनिरहेका छन्। तर 5,000 भन्दा र 10,000सम्म व्यक्तिहरू आएका थिए, धेरै आएका छैनन्। 5 लाखजना नआइसकेपछि एमालेका छाउराहरू तडपिँदै तडपिँदै अहिले 5,000 जना आएकालाई 5 लाख बनाएको हो, जिरोहरू थपेको छ र चोरी र फ्याक हो त्यो फोटो। फ्याक त होइन, साँच्चै नै हो, तर नेपालको होइन, त्यो भारतको हो, नेपालको चाहिँ होइँदै होइन, त्यो फ्याक हो दर्शकबिन, झुटा हो, झुटो हो। त्यसै गरी दर्शकबिन, अहिले जुन अदालतले राजनीतिक तरिकाले सांसद फिर्ता गर्ने भन्ने जुन कुराहरू उठिरहेका छन् त्यो कुराहरू के हो भने दर्शकबिन, ओलीले चाहिँ अहिले सांसद फिर्ता गर्नुपर्छ र एमाले पनि, एमाले सहितको ओलीले सांसद फिर्ता गर्नुपर्छ भनेर चाहिँ अहिले सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन दायर गरेका छन्। रिट निवेदन दायर गरिसकेका छन् ओलीले र देउबाले पनि यताबाट रिट निवेदन दायर गर्नुपर्छ, देउबालाई पनि सासपोर्ट गर्नुपर्छ, आउनुहोस् मिलौँ र म तपाईँलाई प्रधानमन्त्री बनाइदिउँला भनेर पनि ओलीले देउबालाई मक्खाइरहेका छन्, फकाइरहेका छन्। र फकाइसकेपछि एमाले र काङ्ग्रेस मिल्यो भने पक्कै पनि यो सांसद फिर्ता हुन सक्ने सम्भावना बलियो छ। सांसद फिर्ता हुने व्यवस्था पनि रहेको छ कानुनमा र यो सांसद फिर्ता गर्नको लागि अदालतले जुन तरिकाले जनता विरुद्ध गएर फैसला ल्याउँछ, सांसद फिर्ता गर्नको लागि फैसला आदेश दिन्छ, त्यति बेला चाहिँ जनताहरूले पनि अदालतले पनि राजनैतिक तरिकाले सांसद फिर्ता गरिएको रहेछ भन्ने कुरा पनि स्पष्ट बुझ्न सकिन्छ। अब एमाले काङ्ग्रेस मिल्ला मिल्ला जस्तो पनि देखिरहेको छ। एमाले काङ्ग्रेसका शीर्ष नेताहरू र लिडरहरूको मेलमिलाप अलि धेरै बढेको छ देउबा ओलीको, र देउबा ओलीले मिल्यो भने देउबालाई पनि प्रस्ताव आइसकेको छ, म तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु, तपाईँ मिल्नुहोस्, सांसद फिर्ता गरौँ र सांसद फिर्ता गरेर तपाईँलाई म मन्त्री नै प्रधानमन्त्री नै बनाइदिन्छु भनेर पनि भनेको छ भन्ने कुरा चाहिँ खुल्नमा आएको छ। अदालतको राजनीतिक तरिकाले सांसद फिर्ता गर्ने भन्ने विषयमा चाहिँ आजको चर्चा गऱ्यौँ भने त्यसै गरी ओलीको मञ्चमा नै रवि लामिछानेको हाइहाइ भन्ने विषयमा चर्चा गऱ्यौँ। हामी छुटिन्छौँ, थप डे लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई दिइदिनुहोला। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।